पोखरामा दैनिक धेरै पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ र उहाँहरूको सुरक्षालाई सुनिश्चित गर्नको लागि जुन साहसिक हाम्रा गन्तव्य उहरू छन् पोखराका, त्यसलाई चाहिँ सुरक्षित गर्नको लागि पनि हामी यहाँ आएका छौँ। र पोखराको मौसम स्वभावैले अलिकति छिनमै परिवर्तन हुने भएको कारणले गर्दाखेरि पनि पाइलटले अलि बढी उच्च सतर्कता अपनाउनु पर्ने को कारणले गर्दाखेरि पनि हामीले पाइलटलाई चाहिँ मापासे गर्नुभएको छ कि छैन अथवा लापासे छ कि छैन भन्ने हिसाबले चेक जाँच गर्न आएका छौँ। आज हामीले चेक जाँच गर्दाखेरि हालसम्म सन्तोषजनकै भेटिएको छ, त्यस्तो केही मापासे लापासे गरेको भेटिएको छैन। अब एउटा कुरा चाहिँ पर्यटकहरूलाई जुन यो पोखरा जुन साहसिक गन्तव्य स्थल, सुरक्षित साहसिक गन्तव्य स्थल बनाउनको लागि पनि हामीले कहिले यता बोटहरूको चालकहरूलाई चेक जाँच गर्ने, अनि त्यस्तै गरेर प्याराग्लाइडिङ पाइलटहरूलाई चेक जाँच गर्ने जुन श्रृङ्खला छ, निरन्तरता छ, त्यसलाई निरन्तरता दिनको लागि पनि हामीले यो आज चाहिँ कार्यक्रम गरेका हौँ। जिल्ला सामुदायिकको अगुवाई र हामी सबैको सहकार्यमा चाहिँ कार्य गरेका छौँ। यो चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयदेखि लिएर तालुका कार्यालयदेखि प्लस अन्य समुदायसँग मिलेर र सबैको समन्वयमा चाहिँ पोखरालाई कसरी सुरक्षित गर्न सकिन्छ र पोखराका जुन जुन गन्तव्य स्थलहरू छन्, जस्तो साहसिक अब यो प्याराग्लाइडिङदेखि लिएर बोटिङदेखि लिएर यी कुराहरूलाई चाहिँ आउनुहुने पर्यटकलाई कसरी सुरक्षित चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिन सकिन्छ भन्ने हिसाबले चाहिँ सुरक्षित बनाउनको लागि, त्यो कुरालाई सुनिश्चित गर्नको लागि र पर्यटकलाई ढुक्क तरिकाले चाहिँ यहाँको चाहिँ प्याराग्लाइडिङ गर्नको लागि पनि चाहिँ हामीले यी कार्यक्रम बेला बेलामा गर्ने गरेका छौँ। र त्यस्तो तपाईँहरूले प्याराग्लाइडिङ गर्ने या पोखरा घुम्न आउने क्रममा हामीलाई के लाग्छ भने हामी सम्पूर्ण सुरक्षाका कुराहरूलाई चेक जाँच गरेर निगरानी गरेर हामीले काम गरिरहेका छौँ। त्यस कारणले सुरक्षित तरिकाले तपाईँहरू यस पोखरामा चाहिँ भिजिट गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु।